So hello everyone, welcome back to my new video. तपाईहरुलाई फेरि पनि मनिष रकको भिडियोमा स्वागत छ। यता गाडी निकाल्न त, यता तपाईहरु आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु हैन। यता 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 यताबाट ल ठिक छ। आमा अहिले चाहिँ हामी स्कुटीमा सर माथि जान आँट्दैछौँ। यो चाहिँ हाम्रो पुरा गेमको तयारी राम्रो भइरहेछ हैन। अब गेम के कस्तो हुन्छ भन्ने कुरा बिस्तारै देखिहाल्नुहुन्छ, भिडियो आउँदै गर्छ। आज चाहिँ हामी पत्र सत्र छाप्छौँ, के कस्तो हुन्छ। अहिलेसम्म विनोद दाइसँग पनि आज भेटाउँछु ल। ब्यानर बनाउने उयो पनि सकिसक्यौँ, के ब्यानर पत्रहरू छाप्दैछौँ होइन यो। र यता चाहिँ हाम्रो मास्टर छ है, अनि यता अमृता के छ, ठिक छ।
अनि हामी चाहिँ ननिस्कनु।
अब यो टोल गेमको लागि के भनिदिनु न, यहाँ कसरी के हुन आँटेको भनेर मैले भनिसकेँ।
अब यो हाम्रो विशाल चोकको भाइहरूलाई होइन एकदम एकदम धेरै धेरै धन्यवाद। अनि सफल के पो सफल उयसको पनि शुभकामना होइन। भाइहरूले एकदम राम्रो गरेको छ, किनभने यो चाहिँ पानबारीमा चाहिँ होइन भाइहरू चाहिँ एकदम युवा जोस अनि एकदम एक्टिभ भएर लागिरहेको छ हाम्रो भाइहरूलाई।
युवा जोस
भाइहरूलाई चाहिँ सकेसम्मको सहयोग पनि गर्छु होइन। अनि प्लस भाइहरूलाई सफल उयसको उयस पनि शुभकामना ल, खेलको पनि शुभकामना भाइहरूलाई।
ल तिमीलाई एकदम धेरै धन्यवाद। दाइले चाहिँ जहिले पनि मलाई जुनै तरिकाले पनि आर्थिक रूपले हुन्छ कि भौतिक रूपले हुन्छ होइन, कस्तो तरिकाले आउँदाखेरि अहिलेसम्म पहिलादेखि अहिलेसम्म सहयोग गरिराख्नु भएको छ। अब चाहिँ चौथो लिप्जू पनि कमिङ सुन होइन दाइ?
चौथो लिप्जू पनि हाम्रो यो फागुन पहिलो हप्तादेखि स्टार्ट हुन्छ।
हजुर।
त्यसमा पनि अब सबैले साथ सपोर्ट गरिदिनु होला होइन। हाम्रो मनिष भाइ त छँदैछ, अनि प्लस हाम्रो विशाल चोकको भाइहरूलाई चाहिँ एकदम एकदम धेरै धेरै धन्यवाद यो खेलको लागि चाहिँ है। यसरी नै जाने हो नि त होइन, सबै मिलेर एक दुई गर्दै लाने हो नि त, त्यही भएर है ल।
ल ल म एकछिनमा आउँछु ल। ल एउटा चाहिँ निक्लिसकेको, अरू निक्लिन्छ अब। यो यसले नै निकाल्ने हो। यो त दाइ कतिवटा पेज निकाल्नुपर्छ?
यो
होइन 12वटा जस्तो निकालिराख्नु न, 12वटा निकालिदिइराख ल।
12वटा
त्यो ब्यानर बनाइदिँदै गर है, म आइहाल्छु।
कति टिमलाई हो त्यति।
ल अहिले चाहिँ हाम्रो पानबाडा फुटबल धरान छ पानबारी विशाल चोकमा रहेको बाजीबा फुटबल ग्राउन्डमा चाहिँ अहिले यो मर्मत कार्यक्रम उत्तर दक्षिण यो पोस्ट बनाउने भनेर यहाँ बजेट परेको थियो। त्यसको लागि चाहिँ अब अझै यो चौरी मेन्टेन गर्नुपर्ने हुँदा चाहिँ अब यहाँ चौरी मेन्टेन गर्नको लागि चाहिँ धरान उपमहानगरपालिकाबाट जेसिबी आएको छ। अब चाहिँ यहाँ एकछिनमा काम सुरु हुन्छ, के कति हुन्छ भने अब हाम्रो पानबाडा फुटबल क्लबको अध्यक्ष भूपाल दाईसँग बुझौँ होला। है दाई
अलिक जेसिबी अलि यहाँ ल्याउनु न, यहाँ एउटा सानो फर्मल कार्यक्रम हुँदैछ क्या, अघि यहाँ ल्याउनु, यता माथि राख्नु न, भरे भिडियो गर्दा आओस् क्या, होइन हो क्या?
दाजु यता उता यता यता। ल अब यो यस विषयमा चाहिँ अलिकति खुलाइदिनु पऱ्यो होइन।
यस विषयमा खुलाउनु त अब समग्र सबैलाई थाहा छँदैछ, यो अस्तिदेखि काम गर्नुपर्ने हो बाजीपाक फुटबल ग्राउन्ड। यो धरान नगर उपनगरपालिकाले बजेट छुट्याइदिएर प्रदेश सरकारबाट चाहिँ बजेट विनियोजन भएको चाहिँ यहाँ चाहिँ ग्राउन्ड मर्मतको लागि आजदेखि सबै सम्झौताहरू सिद्ध्याएर आजदेखि यो काम सुरु भएको छ। यसमा चाहिँ धरान उपनगरपालिकाको उपमेयर आइन्द्र विक्रम बेगाज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु।
ए
यो सम्झाउनुको निम्ति पनि उहाँले जेसिबी पठाइदिनु भएको छ है, देख्न सक्नुहुन्छ उहाँ होइन। उहाँलाई एकदमै हरेक कुरोमा घोप्टे पानीदेखि लिएर बाढीको कुटीदेखि लिएर सबै काममा चाहिँ यहाँ चाहिँ पानबारी धरान छलाई धेरै माया गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यति हो ल, अरू बाँकी ल युवराजी, तपाईँले आज स्कुलको विकासको
ठिक छ। ए ल।
गर्ने हो। विकास निर्माणमा कसरी जुटेर काम गर्दा मात्रै विकास हुन्छ भन्ने कुरा सबैलाई थाहा छँदैछ।
हुन्छ दिदी,
एकले अर्कालाई खुट्टा नतानिकन काम गर्यो भने सबैतिर राम्रो हुन्छ, खुट्टा तान्यो भने सबै चिप्लिन्छ। ल हजुर, धन्यवाद। ल
धन्यवाद। हजुर ल बर्थडे बोय दुई शब्द राखिदिनु अनि हामी सुरु गर्ने, अनि सेलिब्रेसन गर्नु।
हो।
दुई
ल सम्पूर्णमा नमस्कार होइन। आज मलाई एकदमै खुसी लागेछ।
यहाँ उभिनु पर्छ।
अब
भरे पार्टी खुवाउँछ भाइले।
म एकदम अब के पो भन्छ, यो चाहिँ मेरो लाइफमा पहिलोचोटिको यो खुसी छ होइन, अलिकति भावुक पनि छु। अब हामी पहिलेको दिन अब के पो भन्छ, पानबारी सामुदायिक वन उपभोक्ता समितिसँग अब हामी सुन्दर टोल विकास संस्था नङ्ग्रा मासु जस्तै एकदम अब जोडिएर काम पनि गरिरहेको थियौँ।
एकछिनमा गर्छु ल, म एकछिनमा गर्छु हजुरलाई।
मलाई यस्तो स्पेसली यति खुसी दिनुभएको छ आज पानबारी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्षज्यूले। यो मेरो एकदम खुसीको हुन्छ। उहाँलाई म धेरै धेरै हृदयबाट धन्यवाद दिन चाहन्छु। र अर्को कुरो, यो पानबारीलाई एकदम अहिले चिनाउने भन्ने अब पानबारी गोल्ड कप भनेर एकदम चिनाउनु हुने हाम्रो पानबारी सामुदायिक वन उपभोक्ता समितिको अध्यक्ष भोपाल राईज्यू हुनुहुन्छ।
उहाँले पानबारीको लागि एकदमै गर्नुभएको छ। अब उहाँलाई हामीले अब आर्थिकले त अब केही सहयोग गर्न नसके पनि उहाँले भन्नुभएकोमा केही सरसफाइको लागि होइन, ग्राउन्डहरू सरसफाइको लागि हामी सुन्दर टोल विकास संस्थाबाट पनि उहाँलाई अब गरिरहेछौँ। विशेष आज मलाई यति उहाँले चाहिँ यति खुसी दिनुभएको छ, उहाँलाई एकदम मेरो हृदयबाट र मेरो परिवारको तर्फबाट पानबारी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद र सुन्दर टोल विकास संस्थाको टिमको तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र उहाँलाई सधैँभरि उहाँले यो पानबाराको लागि यस्तै गरी राम्रो गर्दै जानुहोस् होइन, भगवान्ले उहाँलाई सधैँभरि आशीर्वाद दियोस्। र विशेष हाम्रो 6 नम्बर वडाका अध्यक्षज्यू अब हाम्रो दाजु माननीयज्यू आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब दाइले पनि राम्रै गरिराख्नु भएको छ भन्दै हाम्रो अब ज्येष्ठ हाम्रो बाजे हुनुहुन्छ, अब टेकबहादुर लुङ्गेली बाजे, उहाँले चाहिँ अब धेरै यो चौरीको लागि अब होइन गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै खासै विशेष अब म केही त्यति बोल्न त जान्दिनँ, तैपनि पानबारी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्षज्यू लगायत 6 नम्बर वडा अध्यक्षज्यू सबैलाई सम्पूर्णमा धेरै धेरै धन्यवाद। ल र यहाँ आज उपस्थित भइदिनु भएकोमा हाम्रो दिदी सन्तोषी दिदी, भाइ पुष्प भाइहरू, मरिसमान श्रेष्ठज्यू दाजु, हाम्रो सम्पूर्णमा धेरै धेरै अब हाम्रो ब्लग हाम्रो मनिष भाइहरूलाई एकदम धेरै धेरै धन्यवाद। हाम्रो मचिन्द्र फुपा हुनुहुन्छ, उहाँलाई, केशव काकाहरूलाई एकदम सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै हस् त धन्यवाद।
ल हस्, लु भन्दै
चाहिँ हामी गेमको लागि भनेर ट्रफीहरू हेर्नु आइरहेको छौँ। ट्रफीहरू के कस्तो रहेछ भनेर। क्षितिज के छ? ठिक छ भाइजीको त ट्रफी, फर्स्ट ट्रफी यो कुन हो, कुन हो सबैभन्दा कति हो त्यसको चाहिँ?
फर्स्टको
यो सानोको चाहिँ कति भन्छ?
सानोको 1500।
1500। सेकेन्डलाई राखिदिउँ है दाइ त्यो सानो।
अनि अर्को यसको सेकेन्ड चाहिँ उतै छ,
त्यो चाहिँ कति अरे भाइ?
सेम डिजाइनमा होइन, योभन्दा थोरै सानो छ, त्यो चाहिँ उतै छ।
यो चाहिँ कति यहाँ लिन आइरहेको छौँ। यो चाहिँ अब फर्स्टको एउटा ट्रफी यो लाने भयो, सेकेन्ड भनेको यो भयो होइन। अब मायाको चिन्हहरू भनेको चाहिँ यिनीहरू नै होला होइन क्षितिज? यही त होला नि होइन? कसरी भन्छ यो चाहिँ?
यसको खै 150 कि 200 कति छ।
यो पनि मायाको चिन्ह ठिक छ, यो पनि ठिकै हुन्छ होला मायाको चिन्ह। अरू पनि हेरिँदैछ, हेरौँ। अहिले चाहिँ हामीले गेमको लागि एकदम धेरै तयारी गरिसक्यौँ होइन। भिडियोहरू हेरिराख्नु भएको छ होला, त्यो अस्तिको भिडियोदेखि अहिले फेरि आज धेरै समयपछि भिडियो फेरि लङ आएर काटेर आयो होइन। यसरी नै आउँछ भिडियो, किनकि अहिले कामले गरेर भ्याएको छैन नि त। चौरी चाहिँ पर बनाउँदैछ, आज स्टेज बनाउँछु मलाई के के गर्छौँ आजको भिडियोमा सबै देखाइहाल्नेछु। आज चाहिँ बेलुकातिर भयो भने भ्लग हालिहाल्छु क्या म, किनभने भिडियो नहालेको धेरै भइसक्यो। र के के हुन्छ आज let's see है, गेमको लागि के कति के हुँदैछ भनेर अब सबै कुरा चाहिँ बुझाउनको लागि चाहिँ अब यो भिडियो हेर्नुपर्ने हुन्छ। गेममा कति पैसा उठ्यो, को कोले कति कति पैसा दियो भन्ने कुरा पनि यहाँबाट म स्पष्ट गरिदिन्छु। आज त दाजुभाइको पुरा काम भइराखेको रहेछ, के हो आज छुट्टी मनाइरहेछ। यो टाइसिटको तयारी गर्नुहुँदैछ हाम्रो बासु दाजु होइन, दाइले चाहिँ यस्तो बनाइदिनुहुन्छ। पानबारीभरिको जहाँ गेम भए पनि ताई नै हो। यो चाहिँ के हो दाजु? यो चाहिँ गोला काट्नको लागि।
यो चाहिँ अब गोला काटेर टाइसिटमा टोलहरू कुन कता पर्छ भनेर चाहिँ यो छुट्याउँदै गरेको।
हजुर हजुर। अहिले चाहिँ हामी पानबारी बेकरीमा छौँ होइन। अहिले 1 बजे भनेर बोलाएको केटाहरू आइपुगेको पुगेन होइन। अब नआइपुग्नेहरूलाई चाहिँ अब हामी यहीँबाट सरी भन्न चाहन्छौँ होइन, पछि भरे विवाद केही नहोस् होइन दाइ, किनकि सबैलाई इन्फर्म गरेकै हो नि त। ठिक छ, अब यहाँ यसरी बनिँदैछ
यहीँ राखिदिनु पर्यो ल।
आफ्नै झिकला
क्लियरली देखाइदिनु।
फुलबारी नै आयो।
ठिक छ ल, फुलबारी टोल छिरो ल, यहाँ पोल बीको ए ल, हाम्रो भोपाल टोलको मिडफिल्डर भाइ, हाम्रो जल्दो बल्दो क्लियरली देखाऊ है। पोल ए को 5मा, पोल ए को 5मा है, पोल ए को 5 भनेको यहाँ छ। यसमा गर्नु भएन भने त्यसको लागि म आमा Lamine Yamal, Lamine Yamal, हाम्रो लमिन यमालको उछिटिएको भाइ हाम्रो दिप्सन चार भाइलाई म आग्रह गर्दछु यहाँबाट एउटा तानिदिनु होला।
यहाँबाट
हाम्रो एक पोल ए को 5मा छिर्छ है त्यो जुन भयो पनि गोपाल टोल,
आफ्नै तान्नु त।
ल गोपाल टोल छ है। दाइको छोरा हो, कारम दाइको छोरा हो। ल हाम्रो प्रिय भाइ हाम्रो कारम दाइको छोरा मौसम भाइलाई म आग्रह गर्दछु तानिदिनु होला।
पोले 3 नम्बर।
पोल ए को 3 नम्बर छ है, पोल ए 3 नम्बर है त।
2 र 3 मध्ये
ल विशाल चोक
विशाल चोक। ल
विशाल चोक।
अब हामी पनि पोलेमै आउँछौँ है।
खोइ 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 भाइ त्यो खोइ के भन्छ त्यसलाई, दुःख सुख पहिले पहिले जमानामा हानाहान गर्ने पनि साथी प्रिय मित्र विनोद राईज्यूलाई विनम्र अनुरोध गर्दछु।
बिकै तान ल तैँले, बिकै तान,
अहिले चाहिँ उहाँले एकदम फुटबलप्रति सहयोगहरू पनि गर्दै आइराख्नु भएको छ।
बिने तान।
उहाँको हाम्रो भाइहरूलाई गर्नुभएको प्रोत्साहनको एकदम म खुल्ला रूपले प्रशंसा गर्न चाहन्छु।
पोल बीको कतिमा दाइ?
पोल बीको 3 नम्बरमा है त,
3 3।
पोल बीको 3।
पोल बीको 3 नम्बर है, हेर्नु होला है सबैले क्लियरली। एकदम खतरा भूमिका खेल्नु भएको हाम्रो कोच भाइ अमित तामाङज्यूलाई म
ल यसपालि बेस्ट कोच हानेन।
चौकीदार नै तानिदिनु पऱ्यो। सिमल चोक।
सिमल चोक ल ल ल ल सिमल चोक।
सिमल चोक ल, पोल बीको 3 नम्बरमा सिमल चोक निकेश घिमिरेज्यू लाई म विनम्र अनुरोध गर्दछु है त।
ए ल
नम्बर कुन हो यो?
ल लक्की को छ?
ल ल
को लकी छ हेरौँ है त।
पोल ए च्याप्टर।
पोले हो, पोले पोले एक, पोले एक।
कति नम्बर छ?
ल बाइमा
पोले 1 नम्बर है त भाइ, पोल ए 1 नम्बर है।
अब यता हो।
लिम्चु नै आयो अब चाहिँ, अब कन्फर्म लिम्चु आयो त।
ल पोले 1 नम्बरमा हाम्रो यो कुन चाहिँ टोल चाहिँ समावेश हुनुहुन्छ भनेर चाहिँ अब यो चिट्ठा तान्नको लागि हाम्रो अदृश्य अन्य मित्र श्री विशाल कार्कीज्यूलाई म
लागि आएको
ल।
एउटा तान्नुपर्ने हो।
पनि निकाल्नु क्या
उखुबारी आउला नि दाइ,
यो चाहिँ बाई हो है।
विशाललाई उखुबारी आउला नि दाइ।
लिप्चु निकालिदिनु पर्यो।
चाहिँ म एकदम
मन्दिप
हाम्रो फेरि जहिले नि गएको भन्नुहुन्छ उहाँ, एकदम हाम्रो मन्दिप तामाङज्यूलाई हार्दिक अनुरोध गर्छु।
नि आया नि गयो यसको।
ठट्टा मात्रै गरेको, सिरियसली नलिने है।
यहाँ देखा बाबु, यो नै आयो।
पोल बीको कति नम्बर? 4 नम्बर। ल पोल बीको 4 नम्बर जो चाहिँ सिमलचोकको प्रतिस्पर्धी हुनेछ है त।
ल्या अब पो आयो त लिम्चु।
अब यसमा यो उसमा छाड्नको लागि चाहिँ म
अमृत अमृत
त्यो भाइको नाम के हो? सुशील। हाम्रो एकदमै सानो भाइ, मलाई लाग्छ अब यही ऊबाट उहाँ
शीतल चोक आयो
शीतल चोक, ल शीतल चोक आयो।
जहिले शीतल चोक र सिमल चोक पर्छ है क्या।
सायद उहाँ एकपल्ट ट्रायल दिन जानुभएको थियो होला। उहाँलाई म विनम्र अनुरोध गर्दछु हाम्रो एमन मगर भाइ आइदिनु होला, चट्टसँगले छानिदिनु होला।
अलिक अगाडि आएर तान्न हौ, यता यता अगाडि आएर।
पोल बीमा कति नम्बर छ? 2 नम्बरमा। यसको मतलब फुलबारीको ओपोनेन्ट।
कहाँसँग तिमीहरूसँग पर्दैन।
पोल बी 2 नम्बर फुलबारी ओपोनेन्ट है त। ल यसको लागि म हाम्रो अब होस् त्यो त भन्दैन भाइ चाहिँ एकदम छानिदिनु होला, म विनम्र अनुरोध गर्दछु।
ल ल नहेर न, सबै एउटै छ, सेतै हो सबै।
पोल बी होइन, छोड त एकदम
पोल हो नि त्यो होइन?
ल्या चौकीदार ए चौकी।
चोकटी हो।
चोकटी 2 नम्बर थियो होइन, पोल बी 2 नम्बर।
अब त कन्फर्म एमा हो त नि।
हाम्रो हाम्रो भान्जा, ल हाम्रो भान्जालाई एकदम पछिको हाम्रो अलिक भविष्यको क्रिस्टियानो रोनाल्डो, नेपाली रोनाल्डो, हाम्रो भान्जालाई म आग्रह गर्दछु, ल तानिदिनु होला।
आइसक्यो।
एउटा
ए ला, यो त त्यो पो आएछ।
भइहाल्छ त। अनि अर्को नम्बर
होइन होस् न, सिरियलली जाउँ न, जसरी जाने हो त्यसरी। पोल ए को 4 नम्बरमा, ल
कोसँग हो? विशाल चोक, विशाल चोकसँग,
पोल ए को 4 नम्बरमा तानिदिनु हुन म हाम्रो
विशाल चोकसँग हौ।
प्यारो भाइ, हाम्रो साइड डिफेन्स अन्डर 18मा पनि उहाँले एकदम
भनेपछि कुल भइसक्यो सबै उता गएन त।
दुइटै एकै जाने हो।
थाहा भइहाल्छ।
लिप्जू क्लब भनेको घोपाली टोल सदर।
रले त साथ दियो है। ओके
लिप्जू र विशाल चोक हौ।
लिप्जू र डाँडा हौ, घोपाली र
ल अब विशाल चोक र स्कुल डाँडा।
ए।
ल स्कुल डाँडाको। ल यो पनि च्याट्ट खोलिदिउँ त। हामी पनि लक्कीहरू बाइमा परेको छु।
हो।
हो।
सिङ्गल चोक सिङ्गल चोक।